पर्ने कुरा अर्को रहेको छ अनुशासन। यदि विद्यार्थीहरूमा अनुशासन भयो भने हामीले राष्ट्रिय जिम्मेवारी वहन गर्न सक्छौँ जस्तो मलाई लाग्छ सभाध्यक्ष महोदय। अनुशासनबद्ध विद्यार्थीले नै जीवनका सुनौलो पाइलाहरू साल्न र जीवन यात्रा सफल पार्न सक्छ। अनुशासन यदि विद्यार्थीमा अनुशासन छैन भने किताबी ज्ञान जतिसुकै भए तापनि उसले जीवनमा कहिले पनि सफलता प्राप्त गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरी विद्यार्थी रूपी बिरुवालाई, हामी विद्यार्थी रूपी बिरुवालाई उच्छृङ्खलता नामको प्रदूषणले विनाश गर्छ। त्यसकारण हाम्रो विद्यार्थीको भविष्य निर्माणमा घर, परिवार, समाज, विद्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ। हामी विद्यार्थी कस्तो बन्छौँ भन्ने निर्धारण गर्ने व्यक्तिहरू नै, पक्षहरू नै उहाँहरू नै हुनुहुन्छ। विद्यार्थी एउटा काँचो माटो सरह हो, उसलाई जस्तो आकार दिन्छ ऊ त्यस्तै बन्छ अनि राष्ट्रलाई उसलाई जस्तो आकार दिन्छ उस्तै बन्छ। अनि उसले सिकेका ज्ञान सिप राम्रा होस् या नराम्रो, उसले राष्ट्रलाई त्यस्तै प्रदान गर्छ। त्यसकारण राष्ट्रलाई सबल बनाउन, राष्ट्रको अर्थतन्त्र वृद्धि गर्न, राष्ट्रलाई विश्व सामु चिनाउन, राष्ट्रको जिम्मेवारी वहन गर्दै अगाडि बढ्न हामी विद्यार्थीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विद्यार्थी भोलिका भविष्यका कर्णधार हुन् भन्दै हामी भनिरहेका हुन्छौँ। हुन पनि हुन्, विद्यार्थी भोलिका भविष्यका कर्णधार हुन्, राष्ट्रलाई अगाडि बढाउने संवाहक एवं पहरेदार हुन्, भोलिका राष्ट्रका सारथी हुन्। असल राजनेता, असल अभिनेता, शिक्षक, इतिहासकार, वैज्ञानिक, त्यसै गरी पत्रकार सबै हुन्। त्यसै गरी त्यस कारणले यिनीहरूलाई उचित संरक्षण संवर्धन गरी, यिनीहरूलाई उचित शिक्षा दीक्षा प्रदान गरी अगाडि बढाउनका निम्ति हाम्रो भूमिका रहेको हुन्छ अनि बल्ल राष्ट्रले पाउँछ सफल नागरिक। यदि विद्यार्थीहरू असल भएनन् भने, यदि विद्यार्थीहरू अनुशासित भएनन् भने भोलि राष्ट्रले बडो दुःखदायी रूपमा पीडा भोग्नुपर्ने हुन्छ, दर्दनीय पीडा सहनुपर्ने हुन्छ, जसको प्रतिफल हामी अहिले पनि देख्न सकिन्छ नि। आजभन्दा 10 वर्ष अगाडि, आजभन्दा 20 वर्ष अगाडि, आजभन्दा 50 वर्ष अगाडि राष्ट्रले हाम्रा अभिभावक, हाम्रा परिवार, हाम्रा विद्यार्थी, हाम्रा समाजले नगरेको थियो, नगरेको भन्न त मिल्दैन, तर म भूमिका त निर्वाह गर्नुभएको थियो। तर उचित शिक्षा प्रविधिको प्रयोगसँगै विभिन्न पक्षहरूमा ध्यान नदिएको हुनाले नै आज युवाहरू वैदेशिक चलनले राष्ट्रले दुर्गति भोग्नु परेको छ या छैन? पक्कै पनि राष्ट्रले दुर्गति भोग्नु परेकै छ। अन्त्यमा म भन्न चाहन्छु, हामीले हत्या, हिंसा, बलात्कारलाई अब अन्त्य गर्नुपर्छ। बालबालिकालाई संरक्षण र संवर्धन प्रदान गर्नुपर्छ अनि राष्ट्रलाई सफल बनाउनुपर्छ। एउटा विद्यार्थीलाई यदि हामीले उचित हेरचाह गऱ्यौँ भने, जसरी एउटा बिरुवालाई मलजल गऱ्यौँ भने हामीले त्यसको प्रतिफल प्राप्त गर्न सक्छौँ, त्यो बिरुवाबाट फल प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी एउटा विद्यार्थीलाई पनि हामीले मलजल जस्तै उचित शिक्षा दीक्षा स्याहार सुसार अनि संवर्धन र संरक्षण गऱ्यौँ भने भोलि राष्ट्रमा हामीले अब्बल नागरिक पाउँछौँ, हामीले राष्ट्रलाई अघि बढाउन सक्छौँ। हामीले केवल एउटा विद्यार्थीलाई ध्यान दिएर हुँदैन, हामीले सम्पूर्ण विद्यार्थीलाई ध्यान दिनु जरुरी छ, सम्पूर्ण विद्यार्थीलाई हेर्नुपर्ने जरुरी छ। बालबालिका यहाँ रहेका, हाम्रा देशमा रहेका 40, हाम्रो देशको जनसङ्ख्या अनुसार 40% जनसङ्ख्या बालबालिकाको रहेछ। तर मलाई लाग्छ 20% जनसङ्ख्याले मात्र बालबालिकाले संरक्षण पाइरहेका छन्, तर अरू 20% बालबालिकाको जनसङ्ख्यालाई संरक्षण खोइ त? त्यति भन्दै अब भने राष्ट्रलाई अघि बढाउनका निम्ति बालबालिकाको भूमिका महत्त्वपूर्ण हुन्छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।